विश्वभरि फैलिरहेको नयाँ कोरोना भाइरसको संक्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य संगठनले कोभिड-१९ को नाम दिएको छ र यसलाई विश्वव्यापी महामारीको रूपमा घोषणा गरिसकेको छ। कोरोना भाइरस महामारीले हाम्रो जीवन र सम्बन्धमा धेरै परिवर्तन ल्याइदिएको छ। अहिले विश्वभरि कोरोना भाइरस संक्रमण र त्यसबाट हुने रोग कोभिड-१९ को त्रास छ। कोरोना भाइरस के हो? त्यसबाट कसरी संक्रमण हुन्छ? भाइरस केले बनेको हुन्छ? कोरोना भाइरस कसरी फैलिन्छ र यसले कोशिकाको विनाश कसरी गर्छ भन्ने जिज्ञासा धेरैजनामा छ। हामी यहाँ यिनै प्रश्नको उत्तर खोज्दैछौँ। वास्तवमा कोरोना भाइरस भनेको के हो? कोरोना भाइरस भनेको भाइरसहरूको ठूलो समूह हो। यो भाइरस विशेष गरी पशुहरूमा पाइने गर्छ। पशुदेखि मानिसमा सर्ने भएकोले यो भाइरसलाई जुनोटिक पनि भन्ने गरिन्छ। यसलाई हाल कोरोना भाइरस रोग 2019 अर्थात् कोभिड-१९ को नामकरण गरिएको छ, जसमा कोले कोरोना र भले भाइरस भन्ने जनाउँछ। कोरोनाको ल्याटिन शब्द कोरोनाबाट लिएको हो, जसको अर्थ श्रीपेच अर्थात् क्राउन हुन्छ। कोरोना भाइरस झट्ट हेर्दा क्राउन जस्तो भएकोले यो भाइरसको बनावट अनुसार यसको नाम कोरोना राखिएको हो। कोभिड-१९ भाइरस एक परिवर्तित स्वरूपको भाइरस हो, जसलाई सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम र सामान्य प्रकारको रुगाखोकीसँग पनि सम्बन्धित मानिएको छ। वैज्ञानिकहरूको भनाइ अनुसार कोरोना भाइरसहरूको एउटा ठूलो समूह हो, जसमा धेरैजसो भाइरसहरू त्यति खतरनाक त हुँदैनन्, तर कोरोनाको कुनै कुनै भाइरसहरू यस्तो हुन्छन् कि मानिस तथा पशुहरूमा गम्भीर बिरामी निकाल्न सक्छ। यस्तो भाइरस दुई प्रकारका हुन्छन्, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम जसलाई मार्स भनिन्छ र अर्को सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जसलाई सार्स भनिन्छ। मार्स भाइरस सन् 2012 मा साउदी अरबमा पहिलोचोटि देखा परेको थियो। त्यसपछि यो प्रकारको भाइरस बिस्तारै बिस्तारै संसारभरि फैलिएको थियो। त्यसैगरी सार्स भाइरस सन् 2003 मा पहिलोचोटि देखा परेको थियो, जसको कारणले संसारभरि 700 भन्दा धेरै मानिस मरेका थिए। नोभेल कोरोना भाइरस कोरोना भाइरसकै एक नयाँ प्रजाति हो। यो भाइरस पनि सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जतिकै खतरनाक हुन्छ, जसले गर्दा गम्भीर बिरामी निकाल्नका साथै मानिस वा पशुको प्राण पनि लिन सक्छ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो संक्रमित व्यक्तिले खोक्दा वा हाँच्यौँ गर्दा नाक वा मुखबाट निस्किने छिट्टाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। संक्रमित व्यक्तिको जुठो खाँदा, टावेल, रुमाल सामूहिक प्रयोग गर्दा पनि यो रोग सर्न सक्दछ। एउटा अनुसन्धानमा यो भाइरसको स्रोत चमेरा र सर्प हुन सक्ने अनुमान गरिएको थियो। चमेरा यस्तो जीव हो जसमा सार्स र मार्स सिन्ड्रोम गरी दुवै प्रकारको कोरोना भाइरस हुन्छन्। यहाँबाट हामी अनुमान लगाउन सकिन्छ कि कोरोना भाइरस मानिसमा पशुबाट सर्ने रोग हो। त्यसो भए भाइरस केले बनेको हुन्छ? भाइरस कणको मूल भागमा जिनोम हुन्छ। डिएनए वा आरएनएबाट बनेको लामो अणु जसले भाइरसलाई पुनः उत्पादनको लागि वंशानुगत विवरणहरू समावेश गर्दछ। जिनोम प्रोटिन मलिक्युलले बनेको खोलभित्र बेरिएको हुन्छ। प्रोटिन मलिक्युलबाट बनेको खोललाई क्याप्सिड भनिन्छ, जसले वंशानुगत सामग्रीलाई सुरक्षा दिन्छ। केही कोरोना भाइरससँग लिपिडले बनेको बाहिरी इन्भेलोप पनि हुन्छ, जसलाई हामी फ्याटी अर्ग्यानिक मलिक्युल पनि भन्न सकिन्छ। कोरोना भाइरस जसले कोभिड-१९ लाई निम्त्याउँछ, यो पनि एक प्रकारको इन्भेलोप भाइरस नै हो। साबुन पानीले भाइरसको बाहिरी सतह फ्याटी इन्भेलोपलाई सजिलै घुलाउन सक्ने सामर्थ्य राख्छ, जसले गर्दा भाइरसको बाहिरी सतह फ्याटी इन्भेलोप विनाश हुन्छ। यो नै एउटा कारण हो कि साबुन पानीले हात धुनु अति प्रभावकारी हुन्छ। कोरोना भाइरस कसरी फैलिन्छ? संक्रमित व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा रहँदा, संक्रमित व्यक्तिले खोक्दा वा हाँच्यौँ गर्दा उत्पन्न भएको श्वास प्रश्वासजन्य सूक्ष्म थोपाहरूबाट र भाइरसबाट संक्रमित सतह र वस्तु छुँदा यो भाइरस सर्ने गर्दछ। कुनै पनि स्थान तथा सतहमा कैयौँ घण्टासम्म कोभिड-१९ भाइरस जीवित रहन सक्छ, तर सामान्य जीवाणुनाशक साबुन पानी तथा सेनिटाइजरको प्रयोगबाट यसलाई मार्न सकिन्छ।
कोरोना भाइरसले कोशिकाको विनाश कसरी गर्छ? कोशिका हाम्रो शरीरको सबैभन्दा सानो एकाइ हो। हाम्रो शरीर यस्तो 37 लाख करोड कोशिका मिलेर बनेको हुन्छ। कोशिकाको बाहिरी लेयर्सलाई सेल मेम्ब्रेन भनिन्छ। यस्तै कोशिकाहरू मिलेर फोक्सो बनेको हुन्छ। फोक्सोको सेलको बाउन्डरी माथि S2 receptor पाइन्छ। कोरोना भाइरस यही S2 receptor हुँदै हाम्रो फोक्सोको सेलभित्र छिर्छ। कोरोना भाइरसलाई सेलभित्र छिराउन कोरोनाको स्पाइक प्रोटिनले ठूलो काम गरेको हुन्छ। जब स्पाइक प्रोटिन र S2 receptor connect हुन्छ तब कोरोना सेलभित्र पस्छ। कोरोना भाइरस यो सेल मेम्ब्रेनभित्र पसेको केही समयमै भाइरसले आफ्नो करोडौं कपिज बनाउँछ र कोशिकाको विनाश गर्छ। कोरोना भाइरसले किन आफ्नो स्वरूप परिवर्तन गरी आक्रमण गरिरहेको छ? के कोरोनाको नयाँ स्वरूपलाई खोपले काम गर्छ? कोरोना भाइरस एक आरएनए भाइरस हो। आरएनए जसले भाइरसलाई पुनः उत्पादनको लागि वंशानुगत विवरणहरू समावेश गर्दछ। आरएनए र डीएनए बीच केही समानताहरू छन्, तर ती उस्तै भने छैनन्। जब कोरोना भाइरसबाट तपाई संक्रमित बन्नुहुन्छ, तिनीहरू तपाईको कोशिकामा टाँसिन थाल्छ। कोशिका हाम्रो शरीरको सबैभन्दा सानो इकाइ हो। हाम्रो शरीर यस्तो 37 लाख करोड कोशिकाहरू मिलेर बनेका हुन्छन्। कोशिकाको बाहिरी लेयर्सलाई सेल मेम्ब्रेन भनिन्छ। यस्तै कोशिकाहरू मिलेर फोक्सो बनेको हुन्छ। फोक्सोको सेलको बाउन्डरीमाथि S2 receptor पाइन्छ। कोरोना भाइरस यही S2 receptor हुँदै हाम्रो फोक्सोको सेलभित्र छिर्छ। कोरोना भाइरसलाई सेलभित्र छिराउन कोरोनाको स्पाइक प्रोटिनले ठूलो काम गरेको हुन्छ। जब स्पाइक प्रोटिन र S2 receptor connect हुन्छ तब कोरोना सेलभित्र पस्छ। कोरोना भाइरस यो सेल मेम्ब्रेनभित्र पसेको केही समयमै भाइरसले आफ्नो करोडौं कपिज बनाउँछ र कोशिकाको विनाश गर्छ। यदि त्यहाँ एक प्रतिलिपि मात्र गल्ती भयो भने आरएनए परिवर्तन हुन्छ। यसरी परिवर्तन हुनुलाई म्युटेसन भनिन्छ। यी परिवर्तन अनियमित र एक्सिडेन्टली हुने गर्छ। यसरी परिवर्तन भएर बनेको भाइरसले व्यक्तिको स्वास्थ्यलाई थोरै फरक पार्न सक्छ। वैज्ञानिकहरूको अनुमान छ कि म्युटेसनले भाइरसहरूलाई 70% बढी प्रसारणयोग्य बनाउन सक्छ। यसको मतलब यो सजिलैसँग फैलिन सक्छ। हाल लन्डन र जापानमा म्युटेसनबाट बनेको भाइरस फैलिरहेको छ। लन्डनमा देखिएको नयाँ प्रतिरूप भाइरसलाई VUI 20201201 नामकरण गरिएको छ। यो नयाँ प्रतिरूप भाइरसमा सबैभन्दा धेरै स्पाइक प्रोटिनमा परिवर्तन देखिएको छ। कोभिड-19 खोपहरू यिनै स्पाइक प्रोटिनलाई लक्षित गरेर बनाइएको थियो। यी खोपहरूले स्पाइक प्रोटिनको विरुद्ध एन्टिबडीहरू बनाउँदछ, तर भाइरसमा एकल नयाँ परिवर्तनले खोप कम प्रभावकारी बनाउँदछ।